मैले यतिखेर दुई तीनटा विषयहरूमध्ये राख्न चाहिँ गइरहेको चाहिँ छु। सर्वप्रथम कोभिड-19 कोरोना भाइरसको कारणले आफ्नो ज्यान गुमाउनु हुने विश्वका सबै देशका ती नागरिकहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँहरूका परिवारजनप्रति पनि संवेदना व्यक्त गर्न चाहन्छु र कोभिड-19कै कारण सङ्क्रमित भएका परिवारजनहरूप्रति ती सङ्क्रमित व्यक्तिहरूप्रति शीघ्र स्वास्थ्य लाभको म कामना चाहिँ गर्दछु। कोभिड-19 कोरोना भाइरसको कारण आज विश्वका ठुल्ठुला विकसित भन्ने मुलुकहरूलाई आछु आछु भइरहेको चाहिँ छ। यही सन्दर्भमा हाम्रो जस्तो मुलुकमा यदि यो कोभिड-19को सङ्क्रमित चाहिँ भयो भने हाम्रो जस्तो चाहिँ यो स्वास्थ्यको क्षेत्रमा पर्याप्त व्यवस्था नभएको यो देशमाथि जति हुनु पर्यो त्यति भएको चाहिँ छैन। यो यदि सङ्क्रमित नेपालमा भयो भने यसले भयावह रूपमा लिन सक्छ र अहिले पछिल्लो अवस्था हेर्दाखेरि हामी यो सङ्क्रमितको दायरा अलिक फराकिलो भइदिएर हाम्रो नियन्त्रणभन्दा बाहिर जाने हो कि भन्ने कुरा हिजोको मात्रैको घटनाले करिब 80 जना जति सङ्क्रमित भएका चाहिँ छन्। यदि सङ्ख्यात्मक रूपमा भन्दा 217 जना सङ्क्रमित भएका चाहिँ छन्, तर एक दिनको मात्रै सङ्ख्या हेर्ने भने 80 जना, करिब 80 जना बराबरको सङ्ख्यामा चाहिँ सङ्क्रमित भएपछि हामीलाई डर लागिरहेको छ। यसले गर्दा नेपाल सरकारले यो सङ्क्रमित नहुनका निम्ति आफ्ना पूर्व तयारीहरू प्रशस्त गर्नु चाहिँ पर्दछ। हामीसँग यो आरडिटी र PCR check गर्ने साधन हामीसँग थिएन। यो चेक गर्नका निम्ति हामीले छिमेकी देशसँग सहायता लिएर चाहिँ हामीले हङकङ जस्तो ठाउँमाथि पठाउनु चाहिँ पर्थ्यो त्यो टेस्टको निम्ति। आज नेपाल सरकारले यो छोटो अवधिमाथि देशका करिब 19 ठाउँमा यो सुविधाहरू बनाएको चाहिँ छ र आज करिब हामी सुन्दैछौँ 60,000 भन्दा बढीको चाहिँ सङ्ख्यामा टेस्ट चाहिँ भइसकेको छ भन्ने कुरा हामी सुन्छौँ। तर पनि के हो भने यो कोभिड-19ले एउटा चुनौती पनि ल्याएको चाहिँ छ, अवसर पनि सँगै लिएर आएको चाहिँ छ। यो चुनौतीसँग सामना गर्नका निम्ति यतिखेर नेपाल सरकार आगामी वर्षको बजेट बनाउने पूर्व सङ्घारमा उभिएको चाहिँ छ। यो बजेट बनाउने सिलसिलामाथि पहिलो कुरा स्वास्थ्य क्षेत्रलाई ध्यान दिने गरी सबै पालिकाहरूमाथि 1500 को अस्पताल बनाउने कुरा जुन सरकारले अघि सारेको छ, ती बनाउनेको निम्ति सारेका कार्यक्रमलाई व्यवस्थित बनाउनका निम्ति जनशक्ति र साधन र स्रोतले चाहिँ सम्पूर्ण रूपले सरकारले सहयोग गर्नुपर्छ। त्यस अनुरूप बजेट ल्याइयोस् भन्ने कुरा चाहिँ म यो आजको कार्यक्रमबाट म अहिले यही कुरा चाहिँ नेपाल सरकारलाई भन्न चाहिँ चाहन्छु। त्यहीसँगै लाखौँ लाख जनसङ्ख्याहरू विदेशको भूमिमाथि हाम्रा ती जनसङ्ख्याहरू अथवा ती विश्व बजारमा श्रम गरिरहेका छन्। ती श्रमजीवी नेपालीहरू केही दिनभित्रमा अथवा केही महिना होला, केही समयपछि नेपालमा आउँदैछन्। तिनले धेरै सिपहरू सिकेका छन्। ती चाहिँ बेरोजगार युवाहरूलाई देशमा चाहिँ रोजगार दिनका निम्ति नेपाल सरकारले कृषिमा धेरै ठुला कार्यक्रमहरू ल्याउन चाहिँ सक्छ, साना साना कार्यक्रम पनि ल्याउन सक्छ र रोजगार दिन सक्छ। रोजगार दिनका निम्ति नेपाल सरकारले त्यसतर्फ पनि ध्यान दियोस् भन्ने चाहिँ म चाहिँ चाहन्छु। र यहीसँगै हामीले यो धेरै पहिलेदेखि सुन्दै आएको भारतीय विस्तारवादका विषयमाथि हामी सबै विज्ञ चाहिँ छौँ। आज सिङ्गो देश स्तब्ध भएको चाहिँ छ। भारतले भन्दाखेरि आफूलाई रोटी र बेटीको चाहिँ सम्बन्ध चाहिँ नेपालसँग छ भनेर भन्दछ। हामी भारतका महामहिम प्रधानमन्त्री नेपालमा आएको बेला जब उहाँले नेपालको संसदमा उभिएर यस्ता धेरै कुराहरू चाहिँ गर्नुभयो, राष्ट्रसँग जोडिएका कुराहरू नेपालसँग सदैव भारत मित्रवत ढङ्गले व्यवहार गर्छ, सिमाना जहाँ समस्याहरू छन् ती सिमानाहरू पनि हामी समाधान गर्न सक्छौँ भनेर समाधान गर्छौँ भनेर जुन उद्घोष गर्नुभएपछि हामी सबैले नरेन्द्र मोदीको विषयमाथि प्रशंसा गरेका थियौँ। र अघि एकजना मान्यले भने जस्तै हात्तीका देखाउने दुईटा दाँत भए जस्तै भन्दाखेरि रोटी र बेटीको सम्बन्ध चाहिँ भन्ने, भन्दाखेरि मित्रवत व्यवहार गर्छु भन्ने, त भित्र काम कुरो अर्कै चाहिँ गर्ने खालको कुराहरूले आज हाम्रो नेपालीको स्वाभिमानमाथि धक्का पुगेको छ, राष्ट्रिय सार्वभौमिकतामाथि धक्का पुगेको छ। नेपाली स्वाभिमान यो धक्कालाई कतै पनि हामी कदापि सहन सक्दैनौँ। र म यही सदनबाट भन्न चाहन्छु, भारतले जतिखेर ब्रिटिस इन्डिया कम्पनीको रूपमा ब्रिटिसले उपनिवेश शासन चाहिँ चलाइरहेको चाहिँ थियो, त्यतिखेर सुगौली सन्धि सन् 1816मा सुगौली सन्धि भएको चाहिँ थियो। त्यो सुगौली सन्धिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सिमानाहरू यकिन गरेको चाहिँ छ। सुगौली सन्धि पश्चात सन् 2017 र 18 मध्ये नेपालका सबै सिमानाहरू कायम भएका छन्। आजसम्म नेपालले ती सिमानाहरूलाई मान्दै हामी आएका चाहिँ छौँ। तर ती सिमानाहरूलाई भारत सरकारले मान्दैन भने, सुगौली सन्धिको उल्लङ्घन गर्छ भने, सुगौली सन्धिको पूर्व अवस्थामा नेपालले अन्तर्राष्ट्रिय अदालतमा गएर, युएनमा चाहिँ गएर आफ्ना कुराहरूलाई किन नराख्ने? यदि भारतले सुगौली सन्धि मान्दैन भने नेपालले पनि मान्नुपर्छ भन्ने कुनै जरुरत छैन। यस्ता विषयमा नेपाल सरकारले प्रष्टसँग दुई देशको बिचमा तत्काल चाहिँ वार्ता गरेर हुन्छ कि दुई देशको प्रधानमन्त्री स्तरमा वार्ता गरेर हुन्छ कि के गरेर हुन्छ? हुन त अहिलेको पछिल्लो प्रयासले नेपाल सरकारले एउटा डिप्लोमेटिक नोट भारतीय सरकारलाई बुझाएको अवस्था चाहिँ छ। त्यहाँका राजदूतलाई परराष्ट्र मन्त्रालयमा बोलाएर परराष्ट्र मन्त्रीज्यूले सबै कुराहरू बेली विस्तार चाहिँ भन्नुभएको छ कि नेपाललाई कदापि आफ्नो देशप्रतिको भूमिप्रतिको माया चाहिँ छ। र अहिले पछिल्लो कालमा भारतका रक्षा मन्त्री राजनाथजीले रक्षा मन्त्रीले जसरी चाहिँ मतलब चाहिँ अस्ति भर्खरै यो मे चाहिँ 2020 मे 8 का दिनमध्ये अर्थात् 2077 सालको वैशाख 26 गते दिनमध्ये यो धारचुला, भारतको धारचुलादेखि, धारचुलाको पिथौरागढदेखि चीनको सिमानासम्म, लिम्पियाधुरा हुँदै चीनको सिमानासम्म जुन खालको 79 किलोमिटर सडकको उद्घाटन गरेको कुरा जुन कुरा हामीले थाहा पाउन पायौँ, वास्तवमा नेपाली भूमि त्यहाँ मिचिएको चाहिँ छ। नेपालले भन्दै आएको थियो, सुरुदेखि नै भन्दै आएको चाहिँ छ, तर पनि भारतले सुनेको नसुने जस्तो गरेको चाहिँ छ। यसले गर्दाखेरि यो यदि परराष्ट्र मन्त्री स्तरमाथि वार्ता सफल हुन सक्दैन भने प्रधानमन्त्री स्तरमा पनि वार्ता चाहिँ गर्नु पर्यो। यदि प्रधानमन्त्री स्तरमा वार्ता गरेर पनि भारतले त्यो कुरा मान्दैन भने हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि कुरा उठाउनु चाहिँ पर्छ। यसले गर्दाखेरि यो भर्खरै उद्घाटन भएको सडकको सन्दर्भमा चीन सरकारसँग पनि हामीले यसका बारेमा प्रश्न भन्नुपर्छ। किन भन्दाखेरि भारतले धारचुलादेखि लिम्पियाधुरा हुँदै तिब्बतको मानसरोवरसम्म जानका निम्ति सडक बनाएको छ, बनाएको चाहिँ कुरो चीनलाई पनि थाहा छ। चीन र भारतका बिचमा सम्झौता भएको चाहिँ छ। यसले गर्दाखेरि यो त्रिपक्षीय रूपमा वार्ता गरेर हुन्छ कि द्विपक्षीय रूपमा वार्ता गरेर हुन्छ, यो वार्ताको द्वारा समस्याको समाधान गरिनुपर्छ र नेपालले आफ्ना गुमेका भूभागहरूलाई तत्काल पाउनका निम्ति नेपाल सरकारले पहल गरोस्। विगतका सरकारले गरेको सानो कमजोरीको कारणले गर्दाखेरि, विगतका शासकहरूले गरेको सानो गल्तीको कारणले गर्दाखेरि आज हामी नेपालीहरूले दुःख पाएका छौँ। यो अहिलेको 21औँ शताब्दीमा आइसकेपछि पनि भारत जस्तो विशाल देश जसले 2036 सालमा सिक्किमको सार्वभौमिकता लुटेर भारतले आज एउटा प्रान्त बनाएको कुरो हाम्रो अगाडि इतिहास साँची चाहिँ छ। त्यस्तै गरी नेपाललाई पनि उसले आफ्नो प्रशासनिक क्षेत्रमाथि त्यो संयन्त्रमा राख्न ऊ चाहन्छ। बेला बखतमा यी कुराहरू आउने गरेका थिए, चाहे इन्दिरा गान्धीको सरकारको पालामा होस्, त्यसपछिका सरकारको पालामा होस्, बेला बखतमा नेपाललाई एउटा प्रशासनिक इकाइको रूपमा राख्नका निम्ति, एउटा प्रान्तको रूपमा राख्नका निम्ति भारतले भित्रभित्रै त्यस्ता खालका योजनाहरू बनाएको कुराहरू हामीले थुप्रै सञ्चार माध्यमबाट थाहा पाएका थियौँ। पछिल्लो पटक यो खालको हस्तक्षेप भएको छ। यो हस्तक्षेपको बारेमा हामी कुनै पनि नेपालीले यसको बारेमा समर्थन गर्न सक्दैनौँ। यसको बारेमा जति निन्दा गरे पनि भारतको निन्दा चाहिँ पुग्दैन, जति हामीले खेद व्यक्त गरे पनि खेद चाहिँ पुग्दैन। यसले गर्दाखेरि भारतका, म यही सदनबाट भन्न चाहन्छु, भारतका महामहिम प्रधानमन्त्री नरेन्द्र मोदीजीलाई तत्काल नेपालको सन्धि जुन खालको सुगौली सन्धि भएको थियो त्यसको पक्षमा तपाईँ उभिनुहोस्। नेपाली जनताहरू यदि तपाईँ त्यो पक्षमा उभिनु भएन भने अघि हाम्रो प्रमुख सचेतकज्यूले भने जस्तै नेपालीहरूले फेरि पनि ती खिया लागेका खुकुरीहरू उठाउन हामी बाध्य हुनेछौँ। आफ्नो अस्मिता लुटिएपछि हामी फेरि पनि नेपालीहरू जसरी भक्ति थापाले त्यो हिजो अङ्ग्रेजका विरुद्धमा त्यो आन्दोलन चाहिँ गर्नुभयो, क्रान्ति गर्नु चाहिँ भयो, आफ्नो जीवनलाई आहुति दिनका निम्ति पनि उत्सर्ग ठान्नुभयो कि देशको चाहिँ निम्ति त्यो बलिवेदीमा उभिन तयार छु, तर नेपालको सार्वभौमिकता हामी लुट्न दिन्नौँ भन्ने खालको कुराहरू वीर भक्ति थापा, वीर बलभद्र कुँवरहरू, अमरसिंह थापाहरूले जुन खालको शहादत दिने क्रममा ती आफ्ना कुराहरू राख्नु चाहिँ भएको छ, आफ्नो स्वाभिमानप्रति लड्नु भएको छ, ती कुराहरूलाई हामी फेरि पनि भक्ति थापाका हामी सन्तानहरू, वीर बलभद्र कुँवरका हामी सन्तानहरू, ती अमरसिंह थापाका हामी सन्तानहरू फेरि पनि हामी सबै जसरी हुन्छ आफ्नो सार्वभौमिकता रक्षाको निम्ति हामी लड्नेछौँ भन्ने कुराहरू म यही सदन मार्फत राख्न चाहिँ चाहन्छु। यही समय चाहिँ नि प्रबुद्ध समूहले बनाएको प्रतिवेदन आज दुई देशका बीचबाट बनेको त्यो प्रबुद्ध समूह चाहिँ थियो, त्यो समूहको प्रतिवेदन आज भारत सरकारले बुझ्न चाहिरहेको छैन। त्यो प्रबुद्ध समूह थाहा पाउनका निम्ति नेपालबाट तयार गरिएको, दुवै समूहबाट तयार गरिएको त्यो प्रबुद्ध समूहको प्रतिवेदन यो सदनमा पेश गरियोस्। त्यसमा के छ हामी पनि बुझ्न चाहन्छौँ। भारतसँग भएका सबै खालका असमान सन्धिहरू, सबै खालका समस्याहरू समाधानको निम्ति त्यो प्रबुद्ध समूहको प्रतिवेदनमा धेरै कुरा आएका छन् भन्ने कुरा सुनिएको छ। त्यो नेपाल सरकारले बुझ्न चाहेको पनि छ, तर भारत सरकारले बुझ्न चाहेको छैन। यसको निम्ति पनि यो सदन मार्फत म भन्न चाहन्छु कि यो प्रतिवेदनमा के छ त्यो नेपाल सरकारले जतिसक्दो छिटो सार्वजनिक गरोस् र आफ्नो सार्वभौमिकता रक्षाको निम्ति त्यो नेपालको यो सुगौली सन्धिले कायम गरेको जुन सिमाना छ, त्यो सिमानामाथि बरु एक वर्षको वार्षिक बजेटलाई थाँती राखेर भए पनि, सबै बजेट त्यसमा लगाउँदाखेरि पनि हामी नेपालीहरू आफ्नो श्रम दिएर भए पनि त्यो आफ्नो पर्खाल लाउनेछौँ। त्यहाँ चाहिँ हामी आफ्नो जीवनको परवाह नगरेर आफ्नो सार्वभौमिकता रक्षा गर्नेछौँ।
मान्य, समय सिद्धिन लाग्यो।
म यति कुरा राख्न चाहन्छु। धन्यवाद।